किनभने सदन नै एउटा यस्तो ठाउँ हो, प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्ना कुराहरू चाहिँ राख्न सक्छौँ। र यी नियमावलीमा चाहिँ के भनिएको छ भने पहिलाको र अहिलेको बिचको कुरामा घटेका घटनाहरूको बारेमा चाहिँ आकस्मिक समयमा, ढ्यापढ्यापे समयमा चाहिँ हामीले बोल्न पाउँछौँ।
अत्यन्त दुर्भाग्यपूर्ण घटना आज संसदमा भएको छ। हामीले आफ्नो प्रतिनिधि सभाको नियमावलीको अधिकार प्रयोग गरेर आकस्मिक समय माग गर्दा पनि त्यो समय हामीलाई दिएन।
सो उहाँले चाहिँ हामीलाई पेलेरै अगाडि लग्नुभयो, जुन चाहिँ जायज थिएन। लोकतन्त्रमा चाहिँ यो कुरा चाहिँ अजायज हो र यहाँतिर राजशासन त छैन कसैलाई पनि पेलेर लैजानलाई। यो लोकतन्त्रको चाहिँ धजिया उडाएको चाहिँ महसुस भएको हो आज।
माननीय सांसदहरू उठ्नुभयो भने पनि संसदको गतिविधि कारबाही अगाडि बढाइँदैन थियो, तर आज 19जना सांसदहरू एकैचोटि उठेर बोल्नको लागि समय माग्दा पनि समय दिएन।
भाइ बहिनी भन्नाले पनि अङ्कलहरू हुनुहुन्छ होला उहाँहरू। अब साइडमा बसेर हामीलाई अलिकति गाइड गरेर हामीलाई अगाडि राख्दा पनि केही फरक परेन, किनभने उहाँहरूलाई भाइ बहिनी भनेर यति धेरै होचाउनु पर्ने जरुरत पनि छैन। उहाँहरूभन्दा राम्रो म्यानर र राम्रो इन्टेन्सनका साथ हामी आएका छौँ। फौजदारी मुद्दा लगाउनलाई उहाँले के गर्नुभएको छ? यदि फौजदारी मुद्दा थियो, उहाँ साँच्चीकै नै गिल्टी हुनुहुन्थ्यो भनेपछि त अहिलेसम्म न्यायालयले उहाँलाई कारवाही गरी पनि सक्थ्यो, जेलमा लगी पनि सक्थ्यो, होइन?
हामी उठि नै राख्दाखेरि पनि सदनलाई अगाडि बढाउने, जबरजस्ती सदनलाई अगाडि बढाउने प्रयास सभामुखज्यूबाट भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पहिलो दिन तपाईहरुले संसद सुरु हुनुभन्दा पहिले नै समय माग्नुभयो, आकस्मिक समय, तर यहाँ सदनबाट नदिइसकेपछि तपाईहरुले 15 मिनट संसद अवरुद्ध गर्नुभयो, त्यो बारेमा थोरै बताउनुहोस् न।
सदन भनेको चाहिँ जहिले पनि जनताका कुराहरू आफूलाई लागेका आकस्मिक समयमा हामीले बोल्ने गर्छौँ। यो संसदीय नियमावलीमा पनि प्रत्यक्ष त्यहाँनिर छ। हामीले संसदीय नियमावलीको 15 उसमा टेकेर नै सभामुख महोदयसँग चाहिँ समय मागेका थियौँ आफ्नो कुरा राख्नको लागि। किनभने सदन नै एउटा यस्तो ठाउँ हो, प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्ना कुराहरू चाहिँ राख्न सक्छौँ। र यी नियमावलीमा चाहिँ के भनिएको छ भने पहिलाको र अहिलेको बिचको कुरामा घटेका घटनाहरूको बारेमा चाहिँ आकस्मिक समयमा, ढ्यापढ्यापे समयमा चाहिँ हामीले बोल्न पाउँछौँ। हामीले त्यो समय मागेको थियौँ र सभामुख महोदयले चाहिँ हामीलाई टाइम उपलब्ध गराउनु भएन र किन गराउनु भएन भन्ने कुरा त सबैलाई जानकारी छ होला। सो उहाँले चाहिँ हामीलाई पेलेरै अगाडि लग्नुभयो, जुन चाहिँ जायज थिएन। लोकतन्त्रमा चाहिँ यो कुरा चाहिँ अजायज हो। यहाँ राणा शासन र यहाँतिर राजशासन त छैन कसैलाई पनि पेलेर लैजानलाई। यो लोकतन्त्रको चाहिँ धजिया उडाएको चाहिँ महसुस भएको हो आज चाहिँ।
नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेसका महामन्त्री चाहिँ के भन्नु भन्दाखेरि चाहिँ भाइ बहिनीहरू अहिले आला काँचै छन्, उनीहरूलाई चाहिँ सिक्नुपर्ने धेरै छ भनेर भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
सिक्नुपर्ने धेरै छ।
भाइ बहिनीहरूले भोट दिएर त्यहाँसम्म पुग्नु भएको माननीयज्यूहरू हुनुहुन्छ। अब भाइ बहिनी भन्नाले पनि अङ्कलहरू हुनुहुन्छ होला उहाँहरू। अब साइडमा बसेर हामीलाई अलिकति गाइड गरेर हामीलाई अगाडि राख्दा पनि केही फरक परेन, किनभने उहाँहरूलाई भाइ बहिनी भनेर यति धेरै होचाउनु पर्ने जरुरत पनि छैन। उहाँहरूभन्दा राम्रो म्यानर र राम्रो इन्टेन्सनका साथ हामी आएका छौँ। त्यो भएको हुनाले उहाँहरूले धेरै कुरा जानेर अहिलेसम्म देशलाई यहाँसम्म पुर्याइहाल्नुभयो, अब जानेर कति कहाँ पुर्याउनु हुने हो भन्ने कुरा मात्रै हो।
त्यसो मान्यज्यू, तपाईँहरूले त्यो आकस्मिक समयमा के बोल्न खोज्नु भएको थियो, त्यस्तो के थियो जुन चाहिँ तपाईँहरूले पछि चाहिँ सम्बोधन गर्ने क्रममा तपाईँको नेताले सम्बोधन गर्दै गर्दाखेरि त्यो आएन कि के भयो त्यो आकस्मिक समयमा चाहिँ के बोल्न खोज्नु?
होइन, आकस्मिक समयमा हाम्रो आफ्नो पार्टीका कुराहरू थिए, धेरै कुराहरू थिए। ती कुराहरूलाई चाहिँ माननीय सोभिता गौतमले चाहिँ आज त्यहाँ राख्ने भन्ने कुरा थियो। अब दलीय हिसाबमा त हाम्रो उपसभापति माननीय स्वर्णिम वाग्लेले राख्ने नै भन्ने कुरा थियो, तर माननीय सोभिता गौतमले त्यो राख्ने भन्ने कुरामा चाहिँ अब जसरी थाहै छ सबैजनालाई, जसरी उहाँले हामीलाई पेलेर लग्नुभयो अगाडि, त्यो त अघि तपाईँहरूले सबैले थाहै पाउनु भइहाल्यो। यो समसामयिक पार्टीका कुराहरू थिए, जनताहरूलाई धेरै कुराहरू चाहिँ सुन्ने थियो, सुन्न हाम्रो पार्टीको तर्फबाट चाहिँ धेरै कुराहरू यस्ता थिए जो जनताले जान्नुपर्ने कुराहरू थिए र यही प्लेटफर्मबाट सरकारलाई र जनतालाई दुइटैलाई चाहिँ हामीले भन्नुपर्ने कुराहरू थिए, जुन कुरा चाहिँ उहाँहरूले भन्न दिनु भएन, त्यही हो। अब अर्कोचोटिको सदनमा चाहिँ माननीयज्यूले फेरि बोल्नुहुन्छ, त्यो बेला थाहा पाइहाल्नुहुन्छ कि कस्ता कस्ता कुराहरू थिए भनेर।
त्यस तपाईँहरूले रविजीलाई फुकुवा गराउनको लागि पनि जानुभएको थियो सभामुख समक्ष होइन, र चाहिँ उहाँलाई चाहिँ निलम्बन फुकुवा गरी चाहिँ उहाँलाई संसदमा उपस्थित हुन पाऊँ भनेर भन्नुभएको थियो। एउटा फौजदारी मुद्दा लागेको व्यक्तिलाई त्यस्तो गर्न मिल्दैन होइन, तपाईँहरूले पनि बुझ्नु भएको थियो होला।
होइन, फौजदारी भनेर कस्तो किसिमलाई भनिन्छ भन्ने कुरा हो कि कस्तो किसिमलाई फौजदारी, हाम्रो यो स्टार्टिङदेखि नै कुरा यही हो कि कस्तो किसिमलाई फौजदारी भनिन्छ भन्ने कुराहरू हो। उहाँले त्यस्तो फौजदारी मुद्दा लगाउनलाई उहाँले के गर्नुभएको छ? यदि फौजदारी मुद्दा थियो, उहाँ साँच्चीकै नै गिल्टी हुनुहुन्थ्यो भनेपछि त अहिलेसम्म न्यायालयले उहाँलाई कारवाही गरी पनि सक्थ्यो, जेलमा लगी पनि सक्थ्यो, होइन? यो राज्यले कुन हिसाबले पेलिराखेको छ सभापतिज्यूलाई भन्ने कुरामा पनि यो जगजाहेरै छ। त्यो भएको हुनाले म चाहिँ यसलाई फौजदारी मुद्दा चाहिँ मैले मान्न सकिनँ, किनभने फौजदारी मुद्दाको पनि एउटा आफ्नै आफ्नै छुट्टै एउटा लाइन हुन्छ, त्यो लाइनमा चाहिँ उहाँको कतै पनि मिल्छ मलाई जस्तो लाग्दैन। किनभने संसदीय समितिले नै उहाँलाई क्लियर गरिसकेपछि उहाँको केही लेनदेनै छैन भनिसकेपछि यो त अब कम्पनी ऐनभित्र आइसकेपछि कम्पनी ऐनभित्र पनि उहाँको त्यस्तो खासै केही देख्दै देखिएको छैन। मेन भनेको हामीले न्यायालयलाई नै हो हामीले मान्ने भनेको, न्यायालयले नै त्यस्तो केही पुष्टि नै गरेको छैन भनेपछि यो कुरालाई चाहिँ ठुलो लिनुपर्छ जस्तो चाहिँ लाग्दैन। र हाम्रो पार्टीले चाहिँ यो सहकारीकै कुरा छ र सहकारीकै कुराको लागि चाहिँ हाम्रो पार्टी जहिले पनि अगाडि छ। अहिले सदनमा अहिले हामीले यो नयाँ अध्यादेश जुन आइरहेछ यो हिसाबले यसमा पनि हामीले काम गरि नै राखेका छौँ सहकारीको लागि भनेर। त तपाईँहरूलाई थाहा छ, पहिलोचोटि सहकारीको अलिकति कुरा आउने बित्तिकै सदनमा फर्स्ट टाइम एउटा ड्राफ्ट बनाएर दिने भनेको पनि रास्वपा नै थियो। त्यो भएको हुनाले हामी एकदम गम्भीर छौँ सहकारीको कुरालाई लगेर। उहाँहरूले आफ्नो पैसा पाउनु पर्छ, आफूले दुःख गरेर जम्मा गरेको पैसा चाहिँ उहाँले पाउनुपर्छ भन्ने नै छ हाम्रो पार्टीको। त्यो भएको हुनाले योलाई फौजदारी मुद्दा मान्न अलिकति सहज
त्यसो भए आगामी बैठकमा पनि यही प्रवृत्ति होला होइन, यस्तै यस्तै होला। मुद्दा क्लियर नहुन्जेलसम्म त्यसो भए रविजी भित्र प्रवेश पाउने कुनै वातावरण देख्नु भएको छैन अहिले सभामुखसँग कुरा गर्दा।
होइन। वातावरण भन्नाले हामीले सभामुख महोदयसँग कुरा गर्दाखेरि बिहान म थिएन, किनभने मेरो फ्लाइटमा अलिक ढिला आइपुगेँ, म सिधा सदनमा मात्रै आयो। त्यहाँ अलिकति के कुरा भयो भन्ने कुरामा मलाई जानकारी पनि छैन। अब जानकारी नभएको कुरा त कसरी भन्नु, अब त्यो जानकारी भएको हाम्रो प्रवक्ता हुनुहुन्छ मनिष झा, उहाँ माननीयज्यू उहाँ हुनुहुन्थ्यो। मनिष झा माननीयज्यूले चाहिँ यसलाई बेटर तरिकाले भन्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अत्यन्त दुर्भाग्यपूर्ण घटना आज संसदमा भएको छ। हामीले आफ्नो प्रतिनिधि सभाको नियमावलीको अधिकार प्रयोग गरेर आकस्मिक समय माग गर्दा पनि त्यो समय हामीलाई दिएन। सामान्यतया संसदमा हामीले पहिला पहिला कस्तो प्र्याक्टिस देख्थ्यौँ भने यदि कोही माननीय सांसदहरू उठ्नुभयो भने पनि संसदको गतिविधि कारवाही अगाडि बढाइँदैन थियो। तर आज 19 जना सांसदहरू एकैचोटि उठेर बोल्नको लागि समय माग्दा पनि समय दिएन त्यो। र साथसाथै हामी उठि नै राख्दाखेरि पनि सदनलाई अगाडि बढाउने, जबरजस्ती सदनलाई अगाडि बढाउने प्रयास सभामुखज्यूबाट भयो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। नेपालकै संसदीय प्र्याक्टिसमा पनि अत्यन्त दुर्लभ रूपमा हुने घटना हो। त्यसले हामीप्रति हामीलाई जुन एउटा आशंका थियो लामो समयदेखि हामीप्रति अलिकति अनुदार र सत्ताको छाया चाहिँ संसदमा परेको जस्तो हामीलाई लागेको छ।
यो अध्यादेश जसरी आएको छ या त फेरि चाहिँ सामाजिक सञ्जालको पनि कुराहरू छ, त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
अध्यादेशको विषयमा हामीले र सामाजिक सञ्जालको विषयमा पनि अस्ति पार्टीबाट विज्ञप्ति जारी भइसकेको छ। आज पार्टी उपसभापतिले पनि हामीले त्यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा राख्छौँ र हाम्रा धारणाहरू अब आउने सदनमा स्पष्टसँग राख्दै जान्छौँ।